जय मसीह। सम्पूर्ण मण्डली परिवारलाई आजको दिन परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, विश्वको जुन जुन कुनामा बसेर हजुरहरू प्रभुको सेवकाई या प्रभुलाई महिमा दिनुहुँदैछ, उहाँले हजुरहरू सबैलाई प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, ऋतुहरू बदलिँदै जान्छन्, समयहरू पनि बदलिँदै जान्छन्। जीवनमा सबै कुरो बदलिँदै जान्छ, सबै कुरो परिवर्तन हुँदै जान्छ। तर परमप्रभु कहिले पनि बदलिनुहुन्न। उहाँ त हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। आशा राख्छु तपाईँहरू जहाँ पनि हुनुहुन्छ असल नै हुनुहुन्छ होला। आशा राख्छु तपाईँ जे पनि गर्दै हुनुहुन्छ असल नै गर्दै हुनुहुन्छ होला। हामी परमप्रभुसँग सधैँ तपाईँको लागि प्रार्थना गरेका छौँ। तपाईँहरूले पनि हाम्रो लागि र हाम्रो सेवकाईको लागि प्रार्थनामा सम्झिनु हुँदैछ होला। परमेश्वरको महिमा भएको होस् कि उहाँले आज पनि हामी सबैको सुधि लिनुभएको छ। प्रिय मित्रहरू, मैले अघि बात गर्दै थिएँ, ऋतु र समय बदलिँदै जान्छ, तर परमप्रभु हिजो आज सधैँभरि एक समान हुनुहुन्छ भन्ने विषयलाई लिएर परमप्रभुले हाम्रा कष्टहरू, हाम्रा परिस्थितिहरू हरेक दिन देख्नुहुन्छ र जान्नुहुन्छ। उहाँले हामीलाई कहिले पनि यो परिस्थितिबाट भएर जाँदै गर्दा त्यत्तिकै छोड्नु कतै हुने छैन। उहाँले हाम्रा आँसुहरू पुस्नुहुनेछ। उहाँले हामीलाई आनन्दको दुनियाँमा लानुहुनेछ। आउनुहोस्, आज हामी बाइबलको वचनबाट बोल्न लागि राखेका छौँ। बाइबलको वचन यर्मियाको किताबबाट 29 अध्यायको 11 पदबाट म तपाईँहरूको माझमा बोल्न गइराखेको छु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। तिमीहरूलाई आशा र भविष्य दिनलाई हो भनेर यहाँ भनेको छ। धेरैपल्ट हाम्रो जीवनमा हामीलाई यस्तो लाग्न सक्छ, किन मलाई मात्रै समस्या आएको, किन मलाई मात्रै कष्ट आएको, किन मैले मात्रै परिस्थितिका सामना गर्न परेको, किन मैले मात्रै यस्तो नराम्रो कुराको सामना गर्न परिराखेको, किन मैले मात्रै दुःख भोग्नु परेको, किन मैले मात्रै आँसु बगाउनु परेको। तर प्रियहरू, तपाईँले बगाउँदै गरेको आँसु, तपाईँले गर्दै गरेको कार्य या तपाईँले भोग्दै गरेको कष्ट परमप्रभु परमेश्वरलाई थाहा छ। उहाँले भन्नुहुन्छ, मैले जुन योजना तिमीहरूको निम्ति बनाएको छु तीहरू म जान्दछु। परमप्रभु आफै भन्नुहुन्छ कि मैले ती योजनाहरू जानेको छु। म एक दिन तिम्रो योजनाहरू सफल पार्छु, म अन्तमा तिम्रो आशाहरू पुरा गर्छु भनेर भन्नुहुन्छ र तपाईँको भविष्य दिनको लागि उहाँले काम गर्नुहुन्छ भनेर यो आयतले भन्नुहुन्छ। प्रियहरू, धेरैपल्ट हाम्रो आशा पुरा भएको हामी नदेखेका होला, तर परमप्रभुले तपाईँ र मेरो जीवनमा उहाँको ठुलो आशालाई ल्याएर आउनुहुँदैछ। एक दिन हामी पक्का आनन्दमय जीवन जिउनेछौँ। एक दिन पक्का हामी ख्रीष्टसँग आनन्द मनाउनेछौँ बादलमा। अलिक तल आएर 12 के भन्छ भन्दा, तब तिमीहरू मकहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। हालेलुया। तिमीहरूले मलाई भेटाउनेछौ परमप्रभु भन्नुहुन्छ र कैदबाट तिमीहरूलाई फर्काइ ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँमा म तिमीहरूलाई फेरि ल्याउनेछु। हालेलुया। परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। यो जातिहरू परमप्रभुदेखि टाढा गएको जाति, एक दिन यो जाति कहाँ छ भन्दाखेरि 70 वर्षको कैदमा पुगेको छ। हामीले यर्मियाको परिचय हेर्नु हो भने यसरी थाहा पाउन सक्छौँ। यर्मिया यरूशलेमको बाहिरी भागमा पर्ने अनातोत नाउँका एक पुजारी परिवारका सदस्य थिए भनेर हामीलाई उहाँको परिचयले यसरी भन्छ। सबैभन्दा लामो अगमबानीको पुस्तकको लेखक यर्मियाले लामो 40 वर्षभन्दा बढीको सेवामा यहुदाका अन्तिम 5 राजाका राजत्वकाललाई देखेका थिए भनेर पनि यहाँ भन्छ। उनी 700 शताब्दीको अन्त्यतिर बाँचेका थिए भन्ने कुरा पनि परिचयले यसरी हामीलाई जानकारी दिन्छ। उनले भविष्यवाणी गरी बताएका डरलाग्दा नतिजाहरू पूरो भएको देख्न पाए, अर्थात् यरूशलेमको नाश र मन्दिरको विनाश, साथै बेबिलोनमा यहुदाका राजा र मानिसहरू कैदमा गएका घटना। यो जातिहरू कहाँ गएको छ भन्दाखेरि बेबिलोनमा गएको छ। 70 वर्ष यहाँको राजा पनि यहाँको लोक पनि 70 वर्षसम्म यिनीहरू कहाँ गएको छ भन्दाखेरि बेबिलोनमा कैदमा गएका छन्। अनि त्यति बेला यो जातिले के गरिराखेको छ भने परमप्रभुसँग पुकारा गरिरहेको छ, कराइरहेको छ, प्रभु किन समस्या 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 समस्या, त्यहाँ भएको व्यक्तिहरू उनीहरूलाई पेलिरहेको, त्यहाँ भएको बेबिलोनमा उनीहरूले कष्ट भोग्न परेको, बेबिलोनमा उनीहरूले परिस्थितिका सामना गर्न परेको कुराहरू उनीहरूले परमप्रभुतिर फर्केर जब उनीहरू भनिरहेको छ, त्यति बेला परमप्रभुले भन्नुहुन्छ, मैले तिमीहरूको निम्ति बनाएका योजनाहरू, मैले जुन योजनाहरू तिमीहरूको निम्ति बनाएको छु तिमीहरूको भलाइको निम्ति हो, तिमीहरूको उन्नतिको निम्ति हो, तिमीहरूलाई आशा दिनलाई हो, तिमीहरूलाई भविष्य दिनलाई हो भनेर 11 भन्नुहुन्छ। अनि 12, 13, 14 भन्नुहुन्छ, जब तिमीहरू मतिर फर्किनेछौ, जब तिमीहरू मतिर फर्केर प्रार्थना गर्नेछौ, तब तिमीहरूले मलाई भेटाउनेछौ र मैले चाहिँ तिमीहरूलाई जुन ठाउँबाट कैदखानामा पठाएको थिएँ म त्यही ठाउँमा तिमीहरूलाई फर्काएर लानेछु भनेर भन्नुहुन्छ। अनि यो किताबले के भन्छ भन्दाखेरि उनले आफ्नो जातिलाई धेरै माया गरेको कुराहरू यर्मियाले यहाँ यसरी भविष्यवाणी गरेर यसरी भन्दैछन्, यो किताबलाई लेख्दैछन् कि उनले उनको जातिलाई धेरै माया गरेका छन्। उनलाई यसरी न्याय र इन्साफको भविष्यवाणी सुनाउने इच्छा थिएन, तर परमेश्वरको वचन उनको हृदयमा आगो जस्तै गरी दन्किएको थियो। 20 अध्यायको 9 पद पढ्नुभयो भने तपाईँले थाहा पाउन सक्नुहुन्छ। यस पुस्तकका वचनहरूले यर्मियाको जीवनकालदेखि पनि अझै टाढोको समयलाई देखाएको छ, जब परमेश्वरको एउटा नयाँ करार परमेश्वरले स्वयंले मानिसहरूको हृदयमा लेखिदिनु हुनेछ। मजाको कुरा, तपाईँले बाइबल मजाले पढ्नुहोस्। यहाँ कस्तो शक्तिशाली कुरा लेखिएको छ भन्दाखेरि परमप्रभुले भविष्यमा आउने कुराहरू, भविष्यमा तपाईँ र मेरो निम्ति आशा छ, भविष्यमा तपाईँ र मेरो निम्ति ठुलो आशा छ, परमप्रभुसँग ठुलो योजना छ भन्ने कुरालाई यहाँ हामी देख्न सक्छौँ। दानिएल 9:2 पद अनुसार हामीले यो कुरा थाहा पाउन सक्छौँ। दानिएल 9:2 के भन्छ भन्दाखेरि चाहिँ, उनका राज्यकालको प्रथम वर्षमा म दानिएलले यर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचन अनुसार धर्मशास्त्रबाट बुझे कि यरूशलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ। कारण मानिसहरूले परमप्रभुको विरुद्ध काम गरेका थिए। मानिसहरू परमप्रभुदेखि यति टाढा थिए। यसै कारण उनीहरूलाई 70 वर्षसम्म उनीहरू कैदमा जान पर्यो। यिनीहरू चाहिँ गुलामीपनमा बसेका छन् बेबिलोनमा। अनि त्यति बेला उनीहरू हुनसक्छ, त्यति बेला उनीहरूले परमप्रभुलाई पुकारा पनि गरे होला। अनि त्यति बेला उनीहरू परमप्रभुतिर फर्केका पनि हुन सक्छन्। किन हामीले कष्ट भोग्न पर्यो त? किन हामीले परिस्थिति भोग्न पर्यो त? किन हामी समस्यामा छौँ त? किन हामी परिस्थितिमा छौँ त?
धेरैपल्ट प्रिय मित्रहरू, हामी पनि यस्तै सवाल गर्छौँ, किन हामी परिस्थितिमा छौँ, किन हामी समस्यामा छौँ, किन हाम्रो जीवनमा उन्नति आउँदैन त, किन हाम्रो जीवनमा धेरैपल्ट मुस्किलका सामना गर्न परेको छ त? कारण हामीले फर्केर आफैलाई वचनतिर हेर्नुपर्ने हुन्छ, फर्केर परमप्रभुतिर हेर्नुपर्ने हुन्छ र भन्नुपर्ने हुन्छ, प्रभु के म सही ठाउँमा छु, या तपाईँको वचनमा छु, या तपाईँको वचनमा हिँडिराखेको छु कि तपाईँदेखि बाहिर छु, या तपाईँदेखि तर्केर हिँडिराखेको छु भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ। यदि हामी त्यस्तो गरेका छैनौँ भने त, यदि हामी परमेश्वरको वचनदेखि टाढा छौँ भने त हाम्रो जीवनमा कष्ट र समस्या आउनेछन्। तर पनि परमप्रभु के भन्नुहुन्छ कि जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, मलाई थाहा छ। परमप्रभु भन्नुहुन्छ ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। परमप्रभुले मानिसको निम्ति छठौँ दिन काम गरेर सातौँ दिन विश्राम लिनु भनेर भन्नुभयो। तर मानिसहरू बिस्तारै बिस्तारै के गर्न थाले? सातौँ दिनमा पनि काम गर्न जान थाले। सातौँ विश्रामको दिनलाई उनीहरूले पवित्र मानेनन्। विश्रामको दिनलाई उनीहरूले परमेश्वरको वचनको अवहेलना गर्न थाले र उनीहरू कहाँ जान थाले? परमेश्वरको वचनलाई अवहेलना गर्दै विश्रामको दिनमा पनि काम गर्न थाले। त्यसै कारण 70 वर्षसम्म उनीहरू कैदमा रहे। उनीहरू कराउँदै रहे। उनीहरूले भन्न लागे, प्रभु किन यस्तो भयो, किन उस्तो भयो? तपाईँले भजन 42 पढ्नुभयो भने कोरवंशीले आफ्नो दुःखलाई यति धेरै उमा व्यक्त गरेको छ। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, हे परमप्रभु मेरो हृदयले तपाईँको तृष्णा गर्दछ। अलिक तल गएर भन्दछ, मैले कसरी ती उत्सवहरू मनाउने जसरी म आफ्ना जनहरूका अगुवा भएर परमप्रभुको मन्दिरमा लाने गर्थेँ। ऊ धेरै वेदनामा उसले कराएको कुरा पनि हामी थाहा पाउँछौँ। यो चाहिँ त्यही 70 वर्षको अवधिमा लेखिएको किताब हो कोरवंशीहरूले। हामी धेरैचोटि यस्ता कुरा याद गर्नुपर्छ मित्रहरू। तल आएर के भन्छ, 12 भन्छ, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। परमप्रभु भन्नुहुन्छ कि म तिम्रो प्रार्थना ध्यानसँग सुन्नेछु। के तिमी तयार छौ? प्रार्थना गर्न तयार छौ? जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेटाउनेछौ परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काइ ल्याउनेछु। परमप्रभुले भन्नुहुन्छ, फेरि म तिमीहरूलाई फर्काएर ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काइ ल्याउनेछु। परमप्रभु भन्नुहुन्छ, फेरि म तिमीहरूलाई इजरायलमा फर्काएर ल्याउनेछु, फेरि म तिमीहरूलाई त्यो ठाउँमा ल्याउनेछु। यसै कारण मतिर फर्केर प्रार्थना गर। परमप्रभु परमेश्वरको योजना ठुलो छ तपाईँ मेरो जीवनमा। प्रियहरू, तपाईँ कहाँ हुनुहुन्छ? हुनसक्छ आज तपाईँ विदेशमा हुनुहुन्छ होला, हुनसक्छ आज तपाईँ अर्काको देशमा हुनुहुन्छ, हुनसक्छ त्यो ठाउँमा धेरै परिस्थिति र कठिनाइ छन्, हुनसक्छ तपाईँलाई एक छाक खानको लागि समस्या छ, हुनसक्छ तपाईँले 24 घन्टा काम गर्नु परेको छ, हुनसक्छ तपाईँले धेरै बेइज्जतीका सामना गर्न परेको छ, हुनसक्छ तपाईँले धेरै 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 भन्दा पनि धेरै तपाईँलाई बेइज्जती गर्ने मानिसहरू तपाईँको अगाडि उभिएका छन्। तपाईँ त्यो व्यक्ति हुनुहुन्न, तर पनि तपाईँ त्यो व्यक्ति बन्न पुग्नुभयो। तपाईँले त्यो काम गर्न चाहनुहुन्न, तर पनि तपाईँले त्यो काम गर्न मजबुर हुनुभयो। तपाईँ मजबुरीमा पर्नुभयो, तर पनि परमप्रभु भन्नुहुन्छ, मैले बनाएको योजना तिमीहरूको लागि उत्तम छ, म जान्दछु, म जान्दछु। यसै कारण परमप्रभुलाई पुकारा गर्न आवश्यक छ। मलाई थाहा छ तपाईँ कष्टमा पर्नुभयो, तपाईँ हिजो कति असल जिन्दगी जिउनुहुन्थ्यो, हिजोको दिन ठुलो काम गर्नुहुन्थ्यो, ठुलो ठाउँमा रहनुहुन्थ्यो, असल लुगा लाउनुहुन्थ्यो, असल खाना खानुहुन्थ्यो, तपाईँ अरूले भनेको एउटा शब्द पनि सहन सक्नुहुन्थेन। तर आज मजबुरीमा तपाईँले अरूको शब्दहरू, अरूको सवालहरू सुन्न परिराखेको छ होला। हुनसक्छ तपाईँलाई धेरै निराशापन छ, तर ढुक्क हुनुहोस्, परमप्रभु कहाँ तपाईँको निम्ति योजना छ। परमप्रभुसँग तपाईँको निम्ति ठुलो योजना छ। उहाँले भन्नुहुन्छ, म तिमीहरूको योजना जान्दछु, म तिम्रो आशा र भविष्य पुरा गर्नेछु र तिमीहरूलाई दिनको लागि मैले योजना बनाएको छु। तब तिमीहरू प्रार्थना गर्नेछौ, तिमी जब प्रार्थना गर्नेछौ तब तिमीहरूको प्रार्थना ध्यानसँग म सुन्नेछु, परमप्रभुले तपाईँलाई भन्नुहुन्छ। यसै कारण म तपाईँलाई आज के उत्साह गर्छु भन्दा परमप्रभुतिर फर्कनुहोस्, परमप्रभुतिर फर्कनुहोस्। जब तपाईँ परमप्रभुतिर फर्कनुहुन्छ, जब तपाईँ परमप्रभुतिर फर्किनुहुन्छ, तब परमेश्वरले तपाईँको जीवनमा उन्नति र असल काम गर्नुहुन्छ, उन्नति र असल कुराहरू गर्नुहुन्छ। त्यसै कारण प्रिय मित्रहरू, निराशा नहुनुहोस्, ढुक्क हुनुहोस् र प्रभुतिर फर्कनुहोस् र प्रार्थना गर्नुहोस्। उहाँले तपाईँको प्रार्थना सुन्नुहुनेछ, जवाब दिनुहुनेछ, तपाईँलाई छुटकारा गर्नुहुनेछ, तपाईँलाई छुट्याउनुहुनेछ, तपाईँलाई स्वतन्त्र पार्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी प्रार्थना गर्छौँ, तपाईँको छोराछोरीले गरेको प्रार्थना तपाईँले सुन्नुहोस्। म यो बिन्ती गर्छु, उनीहरूको जीवनमा आएका कष्ट र समस्याबाट मुक्त गर्नुहोस्, उहाँहरूलाई तपाईँले छुटकारा गर्नुहोस्। हे परमेश्वर, जहाँ जहाँ तपाईँका छोराछोरी छन् उनीहरूको जीवनमा ठुलो काम गर्नुहोस्, तपाईँले उनीहरूलाई परिस्थितिबाट बाहिर निकाल्नुहोस्। धन्यवाद, तपाईँले प्रार्थना सुन्नुभएको लागि सबै कुराबाट तपाईँलाई उचाल्छौँ। आदर, सम्मान, महिमा र भक्ति येशू ख्रीष्टको नाउँमा माग्छु पिता, सुनेर ग्रहण गर्नुहोस्। आमेन, आमेन। यहाँहरू सबैजनालाई जय मसीह। आजको वचनले तपाईँहरूलाई आशिष दिएका हुन् भने हामी प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँलाई उन्नतिमा लानुभएको होस्। जय मसीह।